पहाड हेर्नु, पहाड, यो पहाड तलबाट देख्छ, यो पहाड।
अब यस्तो बाटो छ, यस्तो छ उकालो।
यो ब्याकग्राउन्डमा चाहिँ कालिन्चोक भिलेज।
यहाँ यस्तो यस्तो फोटो खिच्ने ठाउँ पनि रहेछ सबैजनाले।
आउने रहेछ। के नाम चाहिँ थाहा छैन, चिन्नेहरूले कमेन्ट गर्दा एकदम राम्रो है, कमेन्ट छोडिदिनु।
बाइकै नतान्ने यार, यत्रो उकालो त राम्रो यार।
हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अब भने पार्ट 2 कालिन्चोक यात्रा पार्ट 2 लिएर आइरहेको छु तपाईँहरू सामु। अब म भने अहिले चाहिँ सुकुटे बिचबाट कालिन्चोकतिरको यात्रा गरिरहेको छु। अब भने तपाईँहरूलाई यो कालिन्चोक जाने बाटोको दृश्यहरू देखाउँदै देखाउँदै लास्टमा तपाईँहरूलाई म कालिन्चोकको एकदम रमाइलो, एकदम रमणीय, एकदम मिठो भ्यू देखाउन गइरहेको छु। कृपया फुल भिडियो हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सबैजनालाई धन्यवाद, thank you. यात्रा एकदमै रमाइलो छ साथीहरू, हेर्न नभुल्नु होला। अझै अगाडि झनै रमाइलो छ। हामी निरन्तर यात्रामा छौँ साथीहरू, आउनुहोस् अगाडि जाउँ। आज तपाईँहरूलाई जसरी म कालिन्चोकको दृश्य देखाएरै छाड्नेछु साथीहरू, कृपया भिडियो फुल हेर्नुहोला। यो ठाउँको नाम चाहिँ बफेली रहेछ साथीहरू। अब यहाँबाट सिधै गयो भने चाहिँ अरनिको हाइवे हुँदै हामी चाहिँ तातोपानी पुग्ने रहेछौँ, चाइना नाका। अनि यहाँबाट हामी अब राइट लाग्यो भने चाहिँ हामी के अरे कालिन्चोक पुग्दो रहेछ। अब यहाँदेखि चाहिँ एकदमै बाटो चाहिँ उकालो रहेछ, उकालो भए पनि बाटो चाहिँ राम्रो छ। आउनुहोस् अगाडि अझै रमाइलो दृश्यहरू हेर्दै जाऊँ। हामी कालिन्चोक जाँदैछौँ अहिले। यो बाटो चाहिँ रामेछाप हाइवे रहेछ। अनि यहाँबाट हामी चरीकोट दोलखा पनि पुगिँदो रहेछ। चरीकोट दोलखा पुग्नुभन्दा अलिक अगाडि नै सायद हाम्रो बाटो कालिन्चोक जाने बाटो चाहिँ सायद छुटिन्छ होला। साथीहरू आउनुहोस्, जाँदै गरौँ, हेर्दै जाउँ अझै अगाडि कस्तो छ। यो ठाउँमा चाहिँ साथीहरू एकदमै धेरै केरा खेती रहेछ, केरा एकदमै धेरै उत्पादन रहेछ यो ठाउँमा चाहिँ। यो चाहिँ साथीहरू मुडे भन्ने ठाउँ रहेछ, एकदमै चिसो ठाउँ, माथि नै रहेछ, एकदमै माथि पहाडमा पर्दो रहेछ। अब यहाँबाट राइट गयो भने चाहिँ सैलुङ पुग्दो रहेछ। अनि हामी सिधा जाँदा चाहिँ अब के अरे दोलखा हुँदै, दोलखाकै बाटो हुँदै रामेछाप हाइवे हुँदै नै हामी चाहिँ कालिन्चोक पुग्ने रहेछौँ। अनि यहाँ चाहिँ लोकल चौरीको घिउहरू, छुर्पीहरू एकदम फ्रेस फ्रेस पाउँदो रहेछ। अनि यहाँ मुडेको आलु। यहाँबाट यता चाहिँ साथीहरू बब्बाल चिसो हुने रहेछ, आमामा यति चिसो छ। अहिले हामीले चाहिँ बाइक चाहिँ एक्सचेन्ज गरेर चलाइरहेको छौँ, अनि त्यसपछि पालो गरेर पनि चलाइरहेको छौँ, नत्र अलिक गाह्रो गाह्रो रहेछ क्या, एकदम हाइट माथि हाइटमा भएको हुनाले। अहिले चाहिँ बाइक साटेर म चाहिँ बाइकको बाइकमा चढेको छु, अनि अर्को बाइक चाहिँ अङ्कलले राइड गरिरहनु भएको छ। अब तपाईँहरूलाई मुडेको केही दृश्यहरू पनि म देखाउन गइरहेको छु। बिस्तारै बिस्तारै आउनुहोस्। अब हामी नजिक नजिक कालिन्चोकको नजिक नजिक पुग्न लागिरहेको छौँ।
यो लेखा यार टेम्पो नि झन् यति माथि हो इलेक्ट्रिक टेम्पो ल। आमामा अब सैलुङ पुग्नु अरे उता बाटो आमामा त्यति पारी त्यो झन् नजिक अझ।
उता डाँडा छैन उता? त्यो डाँडा पछाडि।
अरे कहाँ आइपुग्यो? लिखुवा पाखर गाउँपालिका हार्दिक स्वागत गर्दछ, धन्यवाद। अरे ल
लिसङखु गाउँपालिका आइपुग्यो हामी।
यो चाहिँ साथीहरू मुढे डाँडा, यो हाम्रो खोटाङको मुढे डाँडा चाहिँ होइन, यो के भन्छ कता पर्छ यो, सायद चरीकोट दोलखा जिल्ला पर्छ होला, त्यहाँको मुढे डाँडा हो। एकदम चिसो छ, आमामा चिसोको कुरै नगरौँ, कति हाइटमा छ। यो ठाउँमा चाहिँ पहिला सिमेन्ट कारखाना पनि थियो रहेछ, अहिले चाहिँ सायद कुनै कारणवश बन्द रहेछ सबै। अब अहिले चाहिँ एकदम कबाडी नै भएको रहेछ। तर ठाउँ चाहिँ एकदम राम्रो रहेछ। सिमेन्ट कारखानाले अलिअलि बिगार्नु चाहिँ गएको रहेछ, तर ठाउँ चाहिँ लास्टै दामी छ यो ठाउँ। बाटो अलिअलि नराम्रो भए पनि तर यात्रा चाहिँ एकदम रमाइलो छ साथीहरू। आउनुहोस्, भिडियोलाई हेरेर साथ दिनु होला। अझै अगाडि अब हामी कालिन्चोक पुग्न पुग्न लाग्दैछौँ। अब केही समयपछि हामी कालिन्चोक पुग्नेछौँ। अब भन्ने साथीहरू हामी गन्तव्यको नजिक आइसकेको छौँ। अब सिधा अगाडि गयो भने चाहिँ हामी अब चडीकोट दोलखा पुग्छौँ, दोलखाको सदरमुकाम। अनि त्यहाँ बोर्ड पनि राख्दा रहेछ, होर्डिङ बोर्ड पनि, सिङ्गल बोर्ड पनि। अनि हामी यता उँभो चाहिँ हाम्रो कालिन्चोक जाने बाटो रहेछ। तर यहाँदेखि अलिक माथिसम्म चाहिँ बाटो राम्रै छ। त्यहाँदेखि चाहिँ साथीहरू 15 किलोमिटर बाटो, यहाँदेखि उँभो 15 किलोमिटर हो, तर 50 किलोमिटर हिँड्ने भन्दा पनि एकदम गाह्रो छ बाटो चाहिँ साथीहरू। आउनुहोस्, तपाईँहरूलाई पनि म एक्सप्लेन गराउँछु अनि जानकारी गराउँछु। बाटो चाहिँ एकदम छ। अब हामी चाहिँ यहाँबाट लेफ्ट लागेर कालिन्चोकतिरको यात्रा सुरु गर्छौँ। यहाँबाट मात्र 15 किलोमिटर छ साथीहरू, तर बाटो एकछिन चाहिँ राम्रो छ, तर उकालो लास्टै उकालो छ है साथीहरू। आउनुहोस्, हेर्दै जाउँ।
आयो है आयो, अब थोरै भए पनि कालिन्चोकको झल्को दिने ठाउँ आयो। ल
ल यहाँदेखि चाहिँ अब अझै कति छ क्या, यहीँसम्म हो गाडीहरू सबै, यहीँसम्म हो। यहाँदेखि फेरि जान्छ माथि पनि।
यहाँ अहिले जाँदैन गाडीहरू
जान्छ, तर छुट्टै हुन्छ क्या यहाँबाट।
छुट्टै? हाम्रो बाइक चाहिँ जान्छ।
छुट्टै गाडीहरू। हजुर, बाइक पनि जान्छ, बाइक त गइहाल्छ नि। यहाँबाट छुट्टै गाडीहरू रिजर्भ गरेर जाँदो रहेछ क्या,
आयो आयो, ओहो, यहाँदेखि चाहिँ रिजर्भ गरेर जाने हो।
रिजर्भ गरेर जाँदो रहेछ। खोइ बुढा
लडै क्या बुढो
बुढा आयो?
आइपुग्नु
ए मैले त फेरि छोड्यो होला। अब यता चाहिँ कति हो क्या अलिक त्यस्तो भन्दा पनि ठाउँ ठाउँमा छ नि, ढुङ्गा बिछाएको छ ढुङ्गा।
यस्तै सबै कति लेखो भयो हेर्दा यस्तो भडाकै लडिन्छ। मेरो त हेलमेट चाहिँ मेरो त पङ्गै फुट्यो टाउको।
ओह्रालो उकालोमा केही भएन होइन, उकालोमा केही भएन यस्तोमा। ओह्रालोमा त चिप्लै लडिहाल्छ।
खतरा घस्रिन्छ नि।
ओह्रालोमा त गइहाल्छ।
यहाँदेखि चाहिँ लास्टै उकालो छ साथीहरू बाटो। एक बाइकमा पनि 1 नम्बर 2 नम्बर गियर मात्र जान्छ, त्यसपछि अलिअलि ढलान चाहिँ गरेर आएर रहेछ। अझ माथि त झन् तपाईँको ढुङ्गा मात्र बिछाएको छ कि झनै गाह्रो छ, झनै तान्न गाह्रो छ। आउनुहोस् जाउँ अगाडि अझै। बाटो हेर्नुहोस् साथीहरू, यस्तै छ। पुरानो बाइकले चाहिँ अलिक तान्न गाह्रो गाह्रै होला, निकै गाह्रै छ बाटो।
के साह्रो ठाडो उकालो यो। आमामामामा, बटार अलिक गियर भन्दा 1 2 नम्बर। अब बटार यसरी कुदाउनुपर्छ, यो त खुट्टा। आमामामा,
बाटो चाहिँ ठिक बनाएको छ अहिले, अहिले धेरै राम्रो बनाएको बाटो,
चिसोले मारो चिसोले मारो।
अहिले धेरै धेरै
आमामामा, चिसो ए तलबाट काट अझै तल लगा दुईबाट बत्तबाट तल नजाने पो रहेछ। हेर्नु, हाम्रै बाटो हो यो, कोही छैन कि। अलिकति मजा आयो है यत्रो उकालो काटेर आएपछि।
त्यही डाँडा हो।
ओहो, अब चाहिँ ढुङ्गा ए हिमालका पहाडको टुप्पी पुग्न लागेको छ।
ल साथीहरू, भिडियो चाहिँ दह्रो लाइक हान्नुपर्छ, यसलाई चाहिँ सब्सक्राइब हान्नुपर्छ। यस्तो दुःख गरेर आएको छ यस्तो माथि टुप्पीमा। ल कालिन्चोक आइपुग्यो मेरो विचारमा।
अझै बाँकी छ।
यो चाहिँ एउटा हिमालकै नमुना है साथीहरू। बाटो यस्तो छ, लगभग म चाहिँ भन्छु जोडी चाहिँ नआउनु, स्कुटर लिएर जोडी चाहिँ नआउनु, सिङ्गल पनि गाह्रो हुन्छ। बाइकै ततेर कति ठाउँ रोक्दै हिँड्नु परेको छ है। अब यस्तो नयाँ बाइक भर्खर निकालेको सोरुमबाट अगाडिको बाइक एक महिना डेढ महिना भयो, यो पनि नयाँ जस्तो हो। अब यस्तो बाटो छ, यस्तो छ उकालो, आमामामामा कहाँ तान्नु सक्ने गाडीले। खतरा भिडियो चाहिँ आएको छ है। आमामामा कति हाइट छ त्यो पहाड, राम्रो राम्रो।
धन्य यतिसम्म तान्यो, ठिक गर, ठिक भयो, तान्यो, राम्रो भयो।
त्यस डबल आउने बाटो होइन रहेछ केटा।
हजुर।
फाइनली साथीहरू हामी अब कालिन्चोकको टुप्पीमा आइसकेका छौँ। अब यहाँबाट हामी कालिन्चोक भिलेजतर्फ लाग्नेछौँ। तपाईँहरूलाई अब भने चाहिँ रमाइलो दृश्यहरू देख्न पाउनुहुनेछ। यहाँको भिलेज कति रमाइलो छ, कति राम्रो छ, कस्तो सजावट छ हेर्नु होला। अब हामी चाहिँ कालिन्चोक भिलेजतर्फ जाँदैछौँ। अब यहाँदेखि माथि देखेको डाँडा अझै माथि पुग्नु छ, त्यहाँ चाहिँ केबल कारबाट मात्रै जान सकिन्छ भन्ने मैले चाहिँ जानकारी पाएको छु। अनि पहिलोचोटि आएको हुनाले अब केबल कार चलाएको छ छैन, आउनुहोस् अगाडि जाऊँ हेरौँ अब कस्तो छ कालिन्चोक।
ल ओहो, ल है कालिन्चोक त्यही त यहाँ चाहिँ। ल welcome Kalinchowk. ल साथीहरू, कालिन्चोकको पनि भिडियो बनिसक्यो लगभग, अब अलिकति बाँकी छ। बाटो धेरै हो, बाटो चाहिँ लास्टै अप्ठ्यारो छ तल त्यो जहाँ मैले त्यो छुट्याएको छु त्यहाँ पनि यस्तो ओहो भिलेज त यस्तो दामी रहेछ है। ओहो
साथीहरू यो यात्रामा मैले त रमाइलो गरेँ, मैले हजुरहरूलाई पनि रमाइलो गराउने कोसिस गरिरहेको छु। अहिले हामी कालिन्चोक भिलेज आइपुगिसकेका छौँ। यो ठाउँमा पनि रोड चाहिँ अलिक उनी रहेछ, सबै ढुङ्गा ग्राभेल गरेको मात्र रहेछ। अनि घरहरू चाहिँ सबै एउटै एउटै खालको डिजाइनको रहेछ। अनि अलग अलग टिनको छाना हालेको रहेछ, अलग अलग कलरको। यसले गर्दा पनि एकदम राम्रो, एकदम सुन्दर देखिन्छ। अनि हेर्दा पनि एकदम टाढाबाट हेर्दा पनि कस्तो रमाइलो देखिन्छ। अनि फाइनली यो ठाउँ चाहिँ फुलबुट्टे सारी छपक्क पारी गीतको म्युजिक भिडियो नि यही भिलेजमा भएको हो, सबैलाई थाहा छ नै होला। अनि त्यो म्युजिक भिडियो पनि एकदम चलेको थियो। अब हामी चाहिँ सिधा केबल कारको लागि त्यो केबल कार स्टेसनमा गइरहेको छौँ। त्यहाँ गएर अब सायद केबल कार चलेको छैन जस्तो लागिरहेछ आज चाहिँ। यसो हेर्दा हावा चलेको बेला बन्द हुँदो रहेछ। अनि त्यसपछि हेरौँ बुझौँ के छ अरू। हामी चाहिँ सिधा केबल कार स्टेसनतिर गइरहेछौँ। केबल कार चलेको छ छैन यसो बुझ्नलाई, चलेको छैन भने चाहिँ आज नै हामी काठमाडौँ फिर्ने तरिकाले खासमा बिना प्लानिङ निस्किएको हो। अब पर्चट हामी चाहिँ कालिन्चोक जाने भनेर निर्णय गरेर चाहिँ हामी आएको।
बस्ता हो त अन्त यार, कसरी यत्रो बस्छ नि।
के बन्द अरे? लु खत्तमै हो फेरि।
तर हावाको कारणले केबल कार चाहिँ चाँडै आज बन्द भएको रहेछ। हामी पुग्न पनि अझै माथि डाँडा हो, त्यहाँ चाहिँ पुग्न सकिएन आज चाहिँ। अब के गर्ने भन्ने हामी सोच्दैछौँ।
बन्द अरे? कहिलेदेखि?
होइन, म 4 बजे।
4 बजीसम्म मात्र रहेछ? ए हजुर, भोलि चाहिँ कति बजी चल्छ? 5 बजी।
फर्क्यो मलाई जाडो हुनु।
हजुर, हामी काठमाडौँ फिर्ने भनेर आएको खासमा चाहिँ। हजुर त्यही त बन्द रहेछ, हामी उतिर घुम्दै आयो कि अलिक ढिला भयो त्यही भएर। अब के अन्न के भएको थियो त नि?
अब नि फोटो खिच्ने फर्किने।
आमामामामामा।
कसो गर्नु त, सिन्धुपाल्चोक आइहाल्ने गाडी, सिन्धुपाल्चोक फेरि पनि आइहालिन्छ।
हजुर
के गर्ने भने अघिल्लो दिन आउने, यहीँ बस्ने, के दर्शन गर्ने बिहान, त्यसपछि गएदेखि फर्किने भोलि बिहान।
काठमाडौँकै जस्तो सम्झेर आइयो, चिसो चाहिँ आमामामामामामा ल नसकिने रहेछ है। आउनु त आइयो, केबल गाडी बन्द भएछ, कस्तो ब्याड लक भयो भने अब त्यहाँ माथि पुग्न पर्ने त्यत्रो छ अब कति डाँडा चाहिँ। ल आउन चाहिँ आइयो, बल्ल तल्ल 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 आइयो। अङ्कल चिसो कस्तो छ भनिदिनु त अलिकति, चिसो कस्तो भनिदिनु त।
आजको यात्रा एकदम कठिन। आजको चिसो चाहिँ यो हड्डी नै चिसो हुने चिसो चाहिँ यति धेरै चिसो हुन्छ र हड्डी नै चिसो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
चिसो छ राम्रो राम्रो। उयो तल कहाँ कहाँ ओह्रालो त तल भुइँ, अनि घाम त तल छ हामीभन्दा ऊ यहाँ त डुब्दैन क्या घाम पनि। लु त डाँडा। ओहो ल अब कालिन्चोक चाहिँ आइयो कि, तर फोटो खिच्न चाहिँ पाइएन, के अरे दर्शन गर्न जान चाहिँ पाइएन, यस्तो दुःखको कुरा छ। अब ऊ अब काठमाडौँ फेरिहाल्ने हो भनेको, भ्लग बनाउँदै आइपुग्नु त आइपुग्यो।
आमा, के छ र हावाको
चिसो चाहिँ खतरा छ। आमामामामा केबल कार यहाँबाट हो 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 आ छु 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 टिम।
डेन्जर है।
ल साथीहरू अहिले पनि हिउँ परेकै महसुस हुने रहेछ, चिसो चाहिँ। आमा हो। ल साथीहरू कालिन्चोक पनि आइपुग्यो। बडो चिसो रहेछ, एकदम चिसो। आमामा चिसोको कुरै नगरौँ। अनि एउटा जानकारी, यता आउँदा बाइकमा डबल लोड चाहिँ भर्सक नआउनु, डट बाइक छ भने आउनु, नत्र चाहिँ ततेर ततेर बाइक नै ल्याउनु गाह्रो हुँदो रहेछ मरेर। स्कुटर पनि डबल लोड नआउनु, सिङ्गल आउँदा चाहिँ सकिएला कि, नत्र भने लास्टै गाह्रो हुँदो रहेछ साथीहरू। मैले यहाँबाट भिडियो तपाईँहरूलाई हालिरहेको छु कि, यत्रो मिहिनेत गरेर भिडियो हालिरहेको छु, सबैले एकचोटि लाइक्स अनि सेयर अनि सब्सक्राइब गरेर नभुल्नु होला। पहाड हेर्नु, पहाड, यो पहाड तलबाट देख्छ, यो पहाड हेरेर आउनुपर्छ कि, अनि चाहिँ यहाँ आइपुग्न सकिन्छ, नत्र त गाह्रो छ। यहाँ यस्तो यस्तो फोटो खिच्ने ठाउँ पनि रहेछ, सबैजनाले आएर फोटो खिच्नु होला, रमाइलो छ, जे होस् रमाइलो छ। यता पहाड हेर्नुहोस्, यहाँबाट देखिन्छ यस्तो चट्ट, यस्तो रमाइलो छ। रमाइलोको लागि त कुरै नगरौँ, बब्बाल छ, तर जाडो चाहिँ लाग्छ हुँदो रहेछ। हामी चाहिँ काठमाडौँकै जस्तो सम्झेर सामान्य कपडामा आएको, आज जाउँ त घुम्दिउँ भनेर सिन्धुपाल्चोक आएको थियो, सिन्धुपाल्चोकबाट जाऊँ न त घुम्ने।
जाम न त घुम्ने भनेर आएको, यहाँ आएपछि त लास्टै हालत खराब भयो साथीहरू। त्यो माथिको पहाड पुग्न पर्ने अझै हामीहरू त्यो डाँडा पुगेर चाहिँ अझै झर्न पर्ने हो। त्यहाँ पुग्न चाहिँ केबल कारबाट मात्रै सम्भव रहेछ, अहिले हिँडेर जान सम्भव छैन रहेछ, धेरै नै माथि छ। त्यही भएर आज चाहिँ अब हाम्रो यात्रा अलिक अधुरै अपुरै भयो साथीहरू। अर्कोचोटि चाहिँ फेरि तपाईँहरूलाई म पुरा भिडियो लिएर अझै योभन्दा धेरै राम्रो, धेरै मेहनत गरेर अझै राम्रो भिडियो लिएर म पक्कै आउने नै छु। अहिले चाहिँ मैले यो कालिन्चोकको भिडियो जति खिच्न सकेँ, जति मैले घुम्न भ्याएँ त्यति चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। यहाँ तल हेर्न सक्नुहुनेछ, हामीभन्दा तल घाम चाहिँ हामीभन्दा तल देखिरहेछ अहिले चाहिँ। अब हामी यति माथि आइसकेको छौँ। मेरो मतलब यो चाहिँ पहाड चाहिँ एउटा सानोतिनो हिमालकै नमुना रहेछ जस्तो लाग्यो मलाई चाहिँ, किनभने सबै पत्थरकै पहाड रहेछ यो पनि। रमाइलो चाहिँ लास्टै रमाइलो छ, तर रमाइलोभन्दा जाडो त्यति छ कि यति जाडो छ कुरा नगरौँ। अनि यो फेरि यो जाडो छ नि साथी, यो जाडोलाई चाहिँ नि यता हेर्नुहोस् त, यता यहाँ तल हेर्नुहोस् त, यो भिलेज देखिसकेपछि, यो ठाउँ देखिसकेपछि एकछिन भए नि जाडो चाहिँ बिर्सन सकिन्छ है। एकदम राम्रो छ फेरि यो, कस्तो रमाइलो छ ल हेर्नुहोस् ल, यस्तो दामी छ नि, यस्तो दामी सजावट छ नि, एकै खालको त्यो माथि टिनको छानाहरू कलर कलर कलरफुल सबै, अनि एकै डिजाइनको घरहरू भएको कारणले पनि एकदम दामी छ। यहाँसम्म चाहिँ यति चाहिँ मिहिनेत गरेर मैले भिडियो बनाएको छु साथीहरू। जो जो यहाँसम्म तपाईँहरू आइपुग्नुभयो, मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अनि मैले चाँडोभन्दा चाँडो एकदमै मेरो 1000 सब्सक्राइब पुऱ्याउने मेरो लक्ष्य छ, अनि एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले अर्कोचोटि नेक्स्ट टाइम यो भिडियोलाई पूर्णता दिनको लागि फेरि अर्कोचोटि एकदम मेहनत गरेर एकदम राम्रो भिडियोमा फुल भिडियो लिएर म आउने नै छु साथीहरू। अहिलेलाई चाहिँ तपाईँहरूलाई यति नै मैले भन्न चाहेँ।
धन्न डबल ज्याकेट लगाएर यार। ओहो चिसो। कालिन्चोक भवानी दर्शन गरेर चाहिँ अब जाँदैछु। यो त आइस भइसक्यो होला हौ।
है
कम चिसो छ त यो।
अङ्कल त कहाँ जानुभएछ?
चेनै फुट्यो अब। ल अङ्कल खोइ, हँ भागिसकेको र
है कहाँ ओह्रालो
म त गएकै भने।
त्यहाँ मेन चाहिँ अब त्यो ठाउँ जान पाएन नि हामी, मेन ठाउँ जान पाएन नि।
हामी पुग्नुपर्ने कहाँ अझै?
ऊ त्यो त्यही माथिको ऊ त मिल्दैन त्यहाँबाट, मिल्छ मिल्छ तर अलिकति जाने ठाउँ त उतो क्या, त्यो दुइटा छ नि ग्याप छ नि त, ग्यापको त ठुलोपट्टि चाहिँ जानुपर्ने क्या, त्यही मेन चाहिँ।
त्यहाँबाट उता पनि घुम्न मिल्छ, बाटो छैन। एकचोटि फेरि आउनुपर्छ।
यो अहिलेभन्दा बर्खामा आयो भने झन् दामी हुन्छ क्या ठाउँ।
बर्खा बाइकले सक्दैन।
बाइक त तलबाट बाइक उमा गाडीमा रिजर्भ खै 400-500 लिएर नि।
कति लिन्छ गाडीले एकजना बराबर?
बाइकमा आयो, बाइकमा मरेर आयो, मरेर बाइकमा बल्ल तल तान्यो।
ल साथीहरू, कालिन्चोकको चिसोलाई मार्ने चाहिँ यहाँ यो होटलमा चाहिँ एउटा व्यवस्था चाहिँ रहेछ, एउटा हिटर, नेचुरल हिटर।
हेलो, आर्गन हिटर
नत्र त म ढलिसक्ने हालेको। राम्रो राम्रो, यति चाहिँ राम्रो छ।
लेकको आइपुग्नु दोलखातिर,
ल मजा लाग्यो चाहिँ आएको ताप्नु।
दोलखामा छौँ, दोलखा।
ओ हो
के टाँसेछ जाँड हो क्या?
अहिले आउने कतिखेर आइन्छ म फोन गर्छु ल।
यति चिसो, आमामा, यो सेलिँदा पनि एकछिन सेलिन्छ होला हौ।
राति अनि भेटौँ है आज। अनि सुन्नु न, के को लागि जाने अरे, के अरे कसको? हजुर,
यो घरको डिजाइन सबै एउटै है यो।
ए मुस्कानले बाइक किनेको?
हजुर
कति, कुन बाइक किनेको? ए कतिमा निस्क्यो त किनेको? राम्रै भेटेको।
जडीबुटीहरू पनि यहाँ प्रशस्त रूपमा पाउने रहेछ। यो के नाम चाहिँ थाहा छैन, चिन्नेहरूले कमेन्ट गर्दा एकदम राम्रो है, जान्ने बुझ्नेले।
बाइकै नताप्ने यार, यत्रो उकालो त राम्रो यार।
ट्याक्क यहाँनिर चाहिँ हाम्रो खोटाङको सरसँग भेट्यो, उहाँ सरहरूसँग हाम्रो खोटाङको सर उहाँकै छोरी जस्तो लाग्यो। यस्तो अब चाहिँ हामी
काठमाडौँ लाग्छु यहाँबाट।
यो चिसोमा यो आगो तापेर चाहिँ धेरै राहत मिल्यो साथीहरू। अनि हाम्रो
त्यो डाँडाको ओह्रालोसम्म चाहिँ भिडियो बनाउनु पऱ्यो, त्यहाँ चाहिँ नबनाउनु पऱ्यो।
एकदमै रमाइलो भयो। उहाँहरू पनि ठुलो चप्पल लिन आउनु भएको थिएछ।
सक्दै छैन त्यहाँ त, थेचाएर मोबाइलै जान्छ मेरो त।
पर्यटक चाहिँ प्रायः यहाँ बच्चा बच्ची हुनुहुन्छ, यहीँ आउनुहुन्छ
लु अङ्कल लागु त, हामी काठमाडौँ पुग्नु छ, 10 बज्छ।
बिनाको लागि आजको दिन
बुढा
गर्दा नै म सुस्त भयो, तर जाडो चाहिँ एकदमै जाडो रहेछ साथीहरू। अब चाहिँ हामी फेरि काठमाडौँ नै फिर्ने तयारीमा छौँ।
अङ्कल लु अब लागु।
राति 9 बजी।
लु सर, लु हस् सर, ल हस् सर। सरहरू घुमेर आउनु होला। हस्, गाउँको मान्छे भेट्नु खुसी लाग्यो एकदमै। हस् हस् सर, हस् ल हस्। स्टार्ट होला कि हो बाइक?
हुन्छ, तातै छ, तातै छ, अलिक सेला छ
सिला छ, क्लोज प्लेट जानु रहेछ क्या यहाँ त।
थुक्पा खाएर जानु पर्ने हो नि,
अब भ्याइन तल बाटोतिर खानु, यहाँ त सकिन्छ, चिसो भइसक्यो।
तातो हुन्छ नि त खायो भने।
कफी खाइ अब फोटो खिच्दै। ए तान तान त। ल ल ल ल, कक्रिसक्यो यहाँ यार। ओइ पेट्रोल हेर्न, पेट्रोल यहाँ, पेट्रोल हेर्न, पेट्रोल यहाँ, खोइ पेट्रोल?
चेक लाइनमा भएको चेक लाइनमा भएको छ।
हँ, कस्तो पेट्रोल खाएको अङ्कल? राम्रो राम्रो राम्रो।
अब यस्तो चिसो छ नि खाँदैन यार।
यसमा अङ्कल, यसमा यो तात्छ अलि, यो अहिले तातिरहेको छ यो। ल अब चाहिँ काठमाडौँ आइपुग्यो आइपुग्यो आइपुग्यो। ल अब चाहिँ निस्क्यो हामी यहाँबाट होइन, यहाँबाट चाहिँ यस्तो छ ओह्रालो फेरि। अब कसरी झर्ने होला, यो त टेन्सन छ। अब आइपुग्यो बाइकहरू आइपुग्यो। अब फेरि ओह्रालो यस्तो छ, टेन्सन छ। अब ओह्रालो झन् ब्रेकले थाम्छ के हो यो? राम्रो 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 उसो। ल ए हिमालको फेदमा यस्तो हुँदो रहेछ। ए न्युट्रलमा हिँड्दा कसो होला केटा? न्युट्रलमा हिँड्दा कसो होला? न्युट्रलमा हिँड्दा कसो होला? न्युट्रलमा।
साथीहरू, यो उको कालिन्चोक र के भन्छ सिन्धुपाल्चोकको यात्रापछि मेरो बाइक अलिअलि बिरामी भएर यहाँ डक्टर कहाँ ल्याएको छु।
चेन्ज पकेटको हालत ल यस्तो भएको छ ल, कालिन्चोकको उकालोले।